मेन उद्देश्य के थियो कार्यक्रमको चाहिँ?
धन्यवाद प्रश्नको लागि। आजको कार्यक्रम एकदमै यो महत्त्वपूर्ण कार्यक्रम हो। यो नेपाल तरुण दल कास्कीको अध्यक्ष मनोज गुरुङको अध्यक्षतामा चाहिँ सम्पन्न भएको कार्यक्रम हो।
यो कार्यक्रम
तपाईँको नेपालको परराष्ट्र नीति, तपाईँको नेपाल जलवायु परिवर्तन र जलवायु परिवर्तनले पार्ने नकारात्मक असरहरूको बारेमा चाहिँ नि यही एक प्रकारको चाहिँ यो अन्तर्क्रियात्मक कार्यक्रम भन्दा पनि फरक पर्दैन। यसमा प्रश्नोत्तर।
झ्याउलाएर छोराले यहाँ जिल्लाको अधिवेशन गराएको पहिला नगराएको होइन, दुईटा नगरपालिका। अहिलेको अवस्थामा के छ भने मनोज गुरुङ जबसम्म यहाँ कास्कीमा छ उसको पछाडिपट्टि हामी चाहिँ एक शब्द पनि बोलिन्न।
त्यो क्रियाशील चाहिँ बाँड्दाखेरि त साथीहरूलाई चाहिँ आफ्नै वडामा पनि अब क्रियाशील बाँड्ने 2 महिना 3 महिना
एउटा तरुण दलको केन्द्रमा म अधिवेशन लिएर छोड्छु भनेको उहाँको एउटा नेतृत्व गर्ने एउटा अभियान छ, त्यसलाई हामीले सबैले धन्यवाद दिनुपर्छ।
नमस्ते।
हामी।
हेलो, नमस्ते, welcome back another day, another video guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आजको भिडियो अन भइसकेको। डबिन पनि, हेलो डबिन, डबिन पनि यहाँ आए। प्रभुहरू हेलो हेलो, वाट्सअप। ल अमल, विशेष गरी अब आज हामी अग्रज दाजी श्री मनोज गुरुङज्यूले चाहिँ निमन्त्रणा दिनुभएको थियो चुले निम्तो, त्यहाँ चाहिँ अलिकति यसो सहभागी हुनको लागि होइन, म पनि निमन्त्रणामा परिरहेको चाहिँ थिएँ। सो उहाँहरूलाई मैले ठ्याक्क समात्न पाएँ। सो त्यहाँ के कस्तो कार्यक्रममा के कस्तो हुन्छ, अब त्यो खास तपाईँले त्यो अनैतिक तरिकाबाट लिनुभन्दा पनि अब त्यो हाम्रो विशेष गरी अग्रज दाजु को विश्वासको एउटा होइन स्थानमा चाहिँ हामी गएर सरिक हुन लागिरहेका चाहिँ हौँ। सो अब त्यहाँ के कस्तो हुन्छ तपाईँलाई मैले एकदमै विदाउट होइन कट तपाईँहरूलाई मैले यहाँ समावेश गर्छु। खासै हामीलाई त्यस्तो त्यो जोडिहाल्नुपर्ने भिडियो हेरेर होइन त्यस्तो केही पनि छैन होइन कमल?
हो दाइ, केही छैन दाइ, खासै त्यस्तो छैन।
केही छ कार्यक्रमको शीर्षक आज?
अब गएपछि जानकारी हुन्छ दाइ, के रहेछ कसो रहेछ, भेटघाट भएपछि के छ प्रतिक्रिया पछि हामी दिन्छौँ होइन दाइ।
हजुर हो नि, हो एकदमै हामी विथ फ्लो यसमा देखाउँछौँ होइन। त्यसले अब यो त्यो भनेर हामीलाई विश्लेषण गर्नुभन्दा पनि अग्रज दाजी सम्मान्य दाजी हुनुहुन्छ होइन, उहाँको आस्थासँग जोडिएको एउटा कार्यक्रममा हामी सहभागी हुन गइरहेका हौँ।
एक्ज्याक्टली
सो अब त्यसमा केही अर्थको अनर्थ लाउन आवश्यक छैन भन्ने ठान्छु मैले होइन। यो चाहिँ र नवीन हामी मनोज दाईको निमन्त्रणा थियो, ठुलो मनोज दाईको त्यहाँ के कार्यक्रम रहेछ भनेर। सो त्यहाँ एकछिन के कस्तो रहेछ भनेर यसो भ्लगको कन्टेन्ट पनि हुने भयो भनेर जान लाग्यो डबिन। त्यही भएर हतार गरेको कारण चाहिँ तपाईँ भन्नुहोस्, त्यही हो हतार हो नि?
हजुर, हजुरले भनेको एक्ज्याक्टली। अलिकति स्टाफ मिटिङ कारणले हामी ल्याग भयो है, ढिलो भयो, लेट भयो, जसको कारणले गर्दा अलिकति हजुरले भने जस्तो अन्यत्र सोच्नु भएन।
हो हजुर
एउटा अग्रज दाजुको चाहिँ निमन्त्रणलाई सहज स्वीकारेर हामी जान लागेको हौँ। त्यस्तो अरू कुरा कुनै कुरामा जोड्न पर्ने यता गर्नुपर्ने आवश्यकता म चाहिँ चाहदिनँ।
हो।
हजुरले भनेको कुरामा एकदमै सहमत। जय होस्।
ल अब के हुन्छ कार्यक्रममा होइन, त्योभन्दा अगाडि यो ठ्याक्कै आलु माइला चोक है, ठ्याक्क यहाँ तपाईँहरूलाई मैले एकदम फास्ट फुड यस्तो दामी परोठाहरू अनि तपाईँको चाहिँ यहाँ परोठा अब है एकदमै यस्तो कुराहरू त अलिकति अभावै हुन्छ क्या हेडोबिन, हामीले खाएको यो हो नि त योहरू होइन। तपाईँ एकचोटि ट्राई गर्नु होला, यहीँ नजिकै छ होइन आलु माइला चोक। तपाईँहरूलाई अलिकति फ्रेस खान मन लागिरहेको छ भने यो म तपाईँलाई हामी खाजा खान लागिरहेको, सो that तपाईँहरूलाई प्रि इन्फर्म चाहिँ गरेँ मैले। तपाईँहरू अन the way हुनुहुन्छ भने एकदमै होइन तातो तातो के खानु मन छ भने तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ साथीहरू। म यो पछाडि पनि देखाइदिन्छु। ए ठ्याक्क सोनिया रेस्टुरेन्ट बार भन्ने रहेछ। सो यो डबिनको खाजा हामीले समोसा ए पकौडा यहीँबाट मगाएर खाने हो तातो त होइन, त्यही त मिठास, त्यही त दामी थियो नि त यहाँको पकौडा। ए त्यही भएर तपाईँहरू नि अन the way हुनुहुन्छ भने आलु माइला चोकको यो वेमा नदेख्न सकिन्छ नि त, खाजा खानु मन लागेर हुन्छ होइन। हामी नै कहाँ खोज्दै हिँड्यो होइन, हामीलाई पऱ्यो होइन चाट ऊ खाने भने चाट खोज्दा खोज्दा अब त्यहाँ हेर्दै आएको होइन डबिन। अनि मलाई चाहिँ यहाँ क्लिक भयो क्या, अनि म अगाडि थिएँ अनि मैले सिधै यहाँ लिएर आएँ नि त। साथीहरू तपाईँहरू यो आलु माइलाको चोकमा हुनुहुन्छ भने प्लिज है खाजा खाने ठाउँ त यहाँ छ तातो, यो त्यो राम्रो नराम्रो भन्दा पनि तातो खानु छ भने आउनुहोस्, आफै टेस्ट गर्नुहोस्, आफै मूल्याङ्कन गर्नु होला भन्न चाहेँ।
प्याज काट्नको लागि ढिलो हुन्छ नि त, त्यो नभए नि
अब सिधै हामी कार्यक्रममा गएर भेट्छौँ, के कस्तो हुन्छ विथ फ्लो देखाउँछु म तपाईँहरूलाई होइन, जोडिराख्नु होला। मन लाग्यो होइन, यस्तो दामी रहेछ क्या अब होइन, खासै होइन क्या फ्रेस के हेर्दै होइन,
समोसा कति ठुलो हेर न, नेचुरल समोसा हेर कति ठुलो क्वान्टिटी।
दामी रहेछ क्या हो नि।
ल गुरु जय होस्।
जय होस् ल।
एकदम दामी छ भिजिट गर्नु चाहिँ। ल हाम्रो साथीहरू चाहिँ कार्यक्रम त सुरु भयो होला, होटल ताजनिर होला। हामी चाहिँ एकैछिन यहाँ के कस्तो भएको छ एकछिन हेर्छौँ।
हाम्रो कार्यान्वयन नभइकन पनि अब हाम्रै नेतृत्वहरूको कारणले हामीलाई चाहिँ ल भन्ने अब यहाँ पार्टीलाई चाहिँ अब नेतृत्वले अब ननमान्ने सबै कुरा सकिन्छ। अब त्यही हो, अब हामीले अब यहाँ धन्यवाद।
फर्केर आउँछ भन्ने व्यक्तिको तयार हो। अहिले 11 वर्ष अधिवेशन झ्याउलाएर छोड्दैन। यहाँ जिल्लाको अधिवेशन गराएको पहिला नगराएको होइन, दुईवटा नगरपालिका सागर भैला नगर अध्यक्ष बनाइयो, क्षेत्रको सबैलाई चाहिँ बनाइयो र उपाध्यक्षहरू पनि बनाइयो। प्रेमलालजी यहीँ हुनुहुन्छ, सबै अध्यक्ष उहाँै छन्, म महानगरको अध्यक्ष थिएँ, अनि सचिव र कोषाध्यक्ष मैले हालिदिएँ, को कोलाई हालिदिएँ, के के भयो के के भयो। अब अहिलेको अवस्थामा के छ भने मनोज गुरुङ जबसम्म यहाँ कास्कीमा छ उसको पछाडिपट्टि हामी चाहिँ एक शब्द पनि बोलिनँ। हामीले यहाँ राजनीतिक रूपमा हेर्ने हो भने गुट कहिले पनि चलाइएन कास्कीमा। हामीले भाइचाराको नेतृत्वमा हिँडिरहेको छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने मैले कास्कीमा के के भइरहेको छ भनेर 4-5 वर्षमा मैले छोडिदिएको। हिजो पनि के थियो, यहाँ कार्यवाहक अध्यक्ष बनाइदिनु पर्छ, प्रेमलाल गुरुङलाई बनायो हुन्छ, यो के अर्को नाम दिपक माइलालाई बनायो हुन्छ भन्ने पनि नभन्नु। अहिले 15 जना केन्द्रीय सदस्य भन्छ, कहाँबाट बनेको थाहा छैन मलाई, होइन को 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 हो। अनि अहिलेको अवस्था के छ भने अधिवेशन गराउने सङ्घारमा जाँदै गर्दाखेरि ढाकुन्छ जतासुकै मैले छोडिदिएँ, महानगरले छोडिदिएँ, जिल्ला सचिव पार्टीको जिल्ला सचिव गरेर पनि हारिसकेँ, के के भयो छोराइ छोरी 24-25 वर्ष भइसक्यो मेरो होइन, अहिले 45 वर्ष पुग्न लागिसक्यो। अब त अधिवेशन भएन भने त तरुण दल त फुत्किन्छ जस्तो भइसकेको छ यार, कहिले गराउने अधिवेशन। तर अहिलेको अवस्था कास्कीमा के छ भने मैले देखिरहेको जिल्ला जिल्लामा अधिवेशन भइरहेको छ, त्यहाँ कता कता अस्ति रमजीको पनि घटनाहरू देखियो। अब अहिलेको अवस्थामा के भएको छ भने हामी चुप्पो लाएर बसिरहेको छौँ मनोज दाई। यहाँ हामीले म 10 वर्ष 15-12 वर्ष यो अहिलेको राष्ट्रपतिको चाहिँ के सचिव जस्तो चाहिँ बडीगार्ड बनेर डुले होइन, लम्पसार पातो लम्पसार सबै केन्द्रीय सदस्य पुगिसकेको छ, सब ठुलो बडा भइसकेको छ। त्यही भएर मैले भनेको पदमै छैन, कुनै पदमै छैन। कास्कीमा अहिले के भइरहेको छ, एकलौटी भइरहेको छ है। कास्कीमा मनोज दाईलाई हामीले के भनेको छौँ भने तपाईँले काम गर्नुहोस् ल, तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस्, पूर्णकालीन सदस्य कहाँ कहाँ लगेर बारेछ हामीलाई थाहा छैन क्या, जता लगेर बार्ने पालो छैन, क्लब अध्यक्ष बनाउनु खोजेको बनाउनु, हामीले राजनीति गर्दैनौँ यहाँ। हामीले यदि राजनीति गर्ने हो भने मनोज गुरुङले चाहिँ यति गर्यो उसो गर्यो भनेर हामी बोलिन्थ्यो होला होइन, बोलिन्न क्या। तर अहिले मनोज दाईले जे जे गरेछ ठिक गरिरहेछ। हामी 12-15 वर्ष भइसक्यो अधिवेशन गराउनुपर्छ, नेतृत्वमा जो आए नि आओस् कि हाम्रो महत्त्व छैन नि त। हामीले त आफू बनेर आफूले खाने हो र यार, जनतालाई सेवा गर्ने, देशको सेवा गर्ने, पार्टीलाई सेवा गर्ने। जस कारणले गर्दाखेरि यहाँ जति पनि विवाद देखे तापनि विवाद छैन है मनोज दाई। यदि विवादै निकालियो भने हामीले विवाद निकाल्न सकिन्थ्यो, तर कास्कीमा विवाद छैन। तर यहाँ व्यक्तिगत लडाइँहरू रहेछ यहाँ, को पार्टीले चुनाव गरेको रे, कसले हराएको रे, कसले के गरेको, यही इगोले गर्दाखेरि चाहिँ यहाँ झमेला देखिरहेको छ। जस कारणले गर्दा हामी अधिवेशन गराउनुतिर जान्छौँ, अधिवेशन गराउने हो, चुनाव पनि गराउने हो, अनि व्यक्ति पनि लड्ने हो। को कोलाई तपाईँले चाहिँ कहाँ कहाँ पठाएको छ होइन, यो पूर्णकालीन सदस्य क्लब अध्यक्ष बनाउनु लाग्छ, बनाउने हो होइन, जो जो बनाउने बनाउने हो, र चुनावमा लड्ने पनि हो, एकदम भाइचाराको हिसाबले होइन। त्यो भएर चाहिँ हामी तरुण दललाई चाहिँ अहिले जस्तै हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ अब केन्द्रीय सदस्य हुनुहुन्थ्यो पहिला तरुण दलको, म महानगरको अध्यक्ष थिएँ दाइ।
हुन्छ
तेस्रो अध्यक्ष अधिवेशनमा जित्नुहुँदा अब उहाँहरू कोषाध्यक्ष बन्नुभयो, अध्यक्ष बन्नुभयो।
ए हुन्छ हुन्छ,
त्यतिखेर म केन्द्रीय सदस्यको पर्खाइमा थिएँ, केन्द्रीय सदस्य त्यतिखेरै हुनुहुन्थ्यो। अब अहिलेको चौथो अधिवेशनमा फेरि के के भएछ, फेरि को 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 गरेर कहाँ कहाँबाट आएर फेरि 15 जना केन्द्रीय सदस्य भइदिएछ यहाँ।
बस बस।
हामी त जस्ता थियौँ। अनि जबसम्म हामीले बोलिन्न, जब जब दुःख पर्छ, जनताको दुःख पर्दाखेरि चाहिँ हामी चाहिने, अनि नेतृत्व पुग्ने बेला चाहिँ खुसु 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 यो चाहिँ पार्टीको भित्रमा चाहिँ आफू आफू कहाँ कहाँबाट कहाँबाट हुन्थ्यो। यो पालिको अधिवेशनमा कसैलाई नै छोडिने होला नि छैन। अधिवेशन गराउने हो, प्रत्येक वडा वडाबाट निर्वाचन गरेर लिएर आएर जिल्लामा चाहिँ हिजो कस्तो जिल्लाको तरुण दलको चुनाव गर्दाखेरि एक दिन हो हामीले गराएको, मेरो महानगरको तरुण दल गर्दा हामी त 4 दिन 5 दिन लगाएको, 400 500 हजारजना पुलिस ल्याएर हामीले चुनाव गराएको हामीले महानगरको चुनाव। हिजो अब आउनु कास्कीमा त्यस्तो खालको अधिवेशन नहोस्।
एकदम भाइचारा मिलेर एकले आपसमा सहयोग गरेर गर्नु पायो भने हामी पनि तरुण दलको मान्छे हो, तरुणबाट गएर पार्टीमा जान लागिसक्यो, वितृष्णा छ मान्छेहरू यस्तो पेलेछ, मनोजदालाई पेल्यो भन्छ, ठिकै छ, मनोजदालाई पेल्या होइन, सहयोग गरेछ, हामी त चुप बसेर सहयोग गरेका छौँ। दाइले जे जे गर्नुभएको छ, जो जसलाई जे नेतृत्वमा ल्याउनु लाउनु भएको छ ल्याउनुहोस्, हामी सहयोग गर्छौँ, तर चुनाव त लड्नु पाइयो नि त। त्यस कारणले गर्दा हामी सबै मिलेर चुनाव गराउँ। कास्कीमा पनि विवाद होला, आफ्नो आफ्नो विवाद होला, त्यो विवाद केही नगरेर यो गण्डकी प्रदेशको पनि चुनाव गराउँ। म त गएर चाहिँ गण्डकी प्रदेशको अध्यक्ष बन्नु पर्ला कि भनेर बसिरहेको खास त ढाँटेको होइन। अब चुनावै हुन्न, अब कहिले बन्ने गण्डकी केन्द्रीय सदस्य त छोड्दै हो, यो पाला जिल्ला अध्यक्ष मात्रै छोडिने कि भन्ने जस्तो लागिरहेको छ अहिले मलाई।
सल्लाह झ्याङ लडाउनु क्या।
चाहिँ एउटा तरुण दलको केन्द्रमा म अधिवेशन गराएर छोड्छु भनेको उहाँको एउटा नेतृत्व गर्ने एउटा अभियान छ, त्यसलाई हामीले सबैले धन्यवाद दिनुपर्छ। किनभने उहाँले आग्रह गरेर छोड्नुहुन्छ, हामी पूर्ण रूपमा सहयोग गरिन्छ।
नमस्कार भाइ,
र क्षेत्र हैसियतमा 11 वटा मनोज दाइ त मलाई धेरै माया गर्नुहुन्छ, मैले भने उहाँले मलाई धेरै माया गर्नुहुन्छ, विश्वास गरेर माया गर्नुहुन्छ।
अँ म भोलि एउटा कार्यक्रममा छु।
म ब्यान्ड पनि माया गर्नु, म विश्वास गरेर माया गर्नु हो। आज पनि धन्यवाद दिएँ, म त परिचित होइन, कार्यक्रम जानकारी दिए भन्नुभयो। त्यो सन्दर्भमा 11 वटामा पूर्ण रूपमा मैले केन्द्र अध्यक्षलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो आँट गरेर 11-12 वर्षपछि केन्द्रमा गएर गाउँ गाउँ गएर अधिवेशन गराउँछु भनेको बहुत राम्रो काम हो। हामी सबैले सहयोग गरौँ। र क्षेत्र नम्बर 2 को हैसियतमा मनोज दाइले भने बापत म आज भरेबाट काम गर्न सुरु गर्छु र असोजको अन्तिमसम्म हामीले लगभग दाइले प्रतिबद्धता गर्नुभयो, हामी तयार छौँ। सम्पूर्ण साथीहरूले यसको लागि कटिबद्ध भएर लाग्नु होला, किन भन्दा तरुण हतारको भरोसा हुनुहुन्छ। जय नेपाल, धन्यवाद। ल।
हाम्रो जिल्ला अध्यक्षहरूले जुन प्रतिबद्धता गर्नुभएको छ र मोटामोटी असोजको अन्तिमसम्म गण्डकीमा सबै जिल्लाहरू अधिवेशन हुन्छ होइन। अब यही त हो हाम्रो पर्वत, बागलुङ, म्याग्दी, कास्की, तनहुँ, मलकोट असोजको महाकाशसम्म अधिवेशन हुने कुरामा हामी ढुक्क छौँ र साथीहरूलाई सहयोग गर्ने कुरा पनि हामीले सहयोग गर्नेछौँ। र यो म्याद थपपछि साथीहरूले कति विचार्नु भएको छ, निर्देशन समितिमा संयोजक दिमा उपाध्याय, अर्को सहकारी संयोजक चिच्चन बस्नेतज्यू, चारजना। हामी यसपालि एक दिन पनि बसेका छौँ। हामीले विभिन्न जिल्ला जहाँ जहाँ विवाद छ, जुनमा दुईवटा जिल्ला बिहानदेखि बेलुकासम्म हामी बैठक बसेका छौँ। विभिन्न जिल्लामा हामी अहिले गइरहेका छौँ। अहिले त मेरो वेट पनि घटेको जस्तो लाग्छ कि यो म्याद थपपछि त। र तरुण दलको अधिवेशन गर्ने कुरा चाहिँ सजिलो छैन, सजिलो पनि छ, गाह्रो पनि छ। पार्टीभित्र जिल्लामा नेताहरूबाट सहयोग पनि हुन्छ, असहयोग पनि हुन्छ। यो एउटा युथ कङ्ग्रेस हो, जसले अधिवेशन चिरेर आउन सक्यो त्यसले जिल्ला पार्टी कब्जा नै गर्ने हो। नेताहरू जिल्लामा तरुण दलसँग डिफेन्सिभमै छ कि शक्ति, यो एउटा शक्ति हो। यो तपाईँहरूसँग अहिले अधिकार भएको बेलामा जो जिल्ला अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, यो अधिकारलाई तपाईँले प्रयोग गर्न सक्नु भएन भने पछि 5 वर्षपछि त्यो पछताप हुनु मात्रै हो। जे जति हामी सक्छौँ आफ्नो कार्यकालमा गर्ने हो, अधिवेशन पनि गर्ने सँगसँगै साथसाथै अहिले जुन विपदको अघि हामीले कुरा गऱ्यौँ, मैले अघि जुन भने भाषणमा, यसपालि विपदमा जुन जुन जिल्लामा भगवान्को कृपाले सकेसम्म नहोस् र बढीभन्दा बढी पहाडी जिल्लामा बढी घटना हुने भए हुँदा लमजुङमा यदि कुनै ठाउँमा विपद भयो भने लमजुङको हाम्रो जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य साथीहरू, पालिकाको सभापति साथीहरू हुनुहुन्छ, जसको पालिकामा हुन्छ तरुण दल खटिहाल्ने उद्धारमा प्रहरीसँग समन्वय गर्ने, सुरक्षाकर्मीसँग र कमसेकम जनतासँग, अघि हामीले भन्यो जनतासँग दुःख र सुखमा तरुण दल हुनैपर्छ। देशभरि यसपालि विपदमा तरुण दललाई परिचालन गर्ने नै हो यसपालि।
म एउटा मिटिङ छ,
र काठमाडौँमा यसपालि डुबान नहोस्, अघिल्लो सालको जस्तो यसपालि भयो भने तपाईँले देख्नुहुनेछ यसपालि काठमाडौँमा तरुण दलले तरुण दल जान्छ।
दियो।
यसपालि जुन निराश छ जनतामा, तरुण दल छ है, काङ्ग्रेस छ है, हामीलाई केही पर्यो भने काङ्ग्रेसका युवाहरूले सहयोग गर्छ भन्ने आवाज चाहिँ यसपालि हामीले दिनैपर्छ। हामी छौँ है भन्ने कुरा र मलाई विश्वास छ। यसपालि विपदको बेलामा जहाँ जहाँ घटना हुन्छ केन्द्रले तपाईँलाई ताकेता गर्नेछ र कुन कुन जिल्लाले यसपालि विपदमा भाग लिनेछ र अधिवेशन त हाम्रो यो गर्ने नै हो, सँगसँगै यसलाई लानुपर्ने हो। अब हामीले नगरे अब कोही गर्नेवालै छैन क्या हो। त्यसैले यो सबै हाम्रा नागरिकलाई बचाउने, हाम्रो भूगोल बचाउने, उद्धार गर्ने यो दायित्व हाम्रो भएको कारणले गर्दा यसपालि तरुण दलका साथीहरूले समाजलाई केही न केही ल्याउनुहुनेछ भन्दै आज यस कार्यक्रममा जति उपस्थित हुनुभएको छ, विभिन्न जिल्लाबाट आफ्नो महत्त्वपूर्ण समय छोडेर आउनुभएको छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र विशेष गरी हाम्रो कास्की जिल्लाको अध्यक्ष मेरो आदरणीय नातक मेरो मामा नै हुनुहुन्छ मनोज गुरुङज्यू र उहाँको कार्य समिति, जसले जहिले पनि कास्की जिल्लामा तरुण दलको कार्यक्रम अत्यन्तै प्रभावकारी भएको छ र लमजुङ जिल्लामा युवा साथीहरू पालिका र नगरमा निर्वाचित हुनुभएका साथीहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र यति भन्दै असोज महान्तसम्म गण्डकी प्रदेशले र गण्डकी प्रदेशका सबै जिल्लाहरूले नयाँ नेतृत्व पाउनेछ भन्दै आफ्नो भनाइलाई भन्न चाहन्छु। जय नेपाल, जय तरुण।
मैले एकदमै स्वागत गरेँ हाम्रो पशुपति भाइलाई चाहिँ होइन, तरुण दलको केन्द्रीय सदस्यमा हुनुहुन्छ होइन, त्यो कार्यभार सम्हालिराख्नु भएको छ। सो आज विशेष गरी कार्यक्रम चाहिँ के उद्देश्यले चाहिँ तर्जुमा गरिएको थियो र मूलत के कार्यक्रमले चाहिँ होइन के कस्तो रूप लियो अथवा चाहिँ आउने भविष्यमा चाहिँ होइन यो खालको रूप लिन सक्दो रहेछ, यो कार्यक्रम भए पश्चात चाहिँ एउटा आकलन हुन्छ, त्यस्तो केही छ अहिले आजको मेन उद्देश्य के थियो कार्यक्रमको चाहिँ?
आजको धन्यवाद प्रश्नको लागि। आजको कार्यक्रम एकदमै यो महत्त्वपूर्ण कार्यक्रम हो। यो नेपाल तरुण दल कास्कीको अध्यक्ष मनोज गुरुङको अध्यक्षतामा चाहिँ सम्पन्न भएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँको नेपालको परराष्ट्र नीति र जलवायु परिवर्तन र जलवायु परिवर्तनले पार्ने नकारात्मक असरहरूको बारेमा चाहिँ नि यही एक प्रकारको चाहिँ यो अन्तर्क्रियात्मक कार्यक्रम भन्दा पनि फरक पर्दैन। त्यसमा प्रश्नोत्तर पनि लेखेर चाहिँ नि दिएर सोध्न पनि पाइने खालको चाहिँ एउटा थियो, त्यो सेसन पनि थियो।
हजुर
त्यो सेसन अब प्राविधिक कारणले चाहिँ नि पछि रोकियो।
हजुर
र यो आजको कार्यक्रमले तपाईँको जो अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसकी नेत्री, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवा, उहाँले चाहिँ पछिल्लो समय राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा यो जलवायु परिवर्तन सम्बन्धी मुद्दामा चाहिँ उहाँले चाहिँ खरो बहस गर्नुभएको र नेपाल जस्तो गरिब मुलुक जसको कारणले चाहिँ नि जलवायु परिवर्तनमा चाहिँ एकदमै कम असर परेको र चाहिँ ठुला मुलुकहरूले चाहिँ गर्दाखेरि त्यसको मार चाहिँ अल्पविकसित मुलुक, गरिब मुलुकहरूलाई पनि परेको हुनाले चाहिँ अब ती मारमा परेका मुलुकहरूले चाहिँ क्षतिपूर्ति पाउने कि नपाउने त? अर्काले गरेको चाहिँ नि, कसैले गरेको बदमासीको कारणले, कसैले गरेको चाहिँ बलमिच्याइको कारणले त्यसको नकारात्मक असर जुन जलवायु परिवर्तनमा पर्यो, त्यसको चाहिँ भोगत्ने त को को हुने भयो त भन्दा सब संसारका सबै मुलुकहरू हुने भए। यी कि त्यसमा सहभागी नभएका, त्यो नकारात्मक असर पार्ने कुरामा चाहिँ नि आफ्नो then चाहिँ नि उल्लेख नभएका मुलुकहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने उहाँले जुन ज्वलन्त रूपमा चाहिँ उठाउनु भएको एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ नि र अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनु भएको मुद्दा छ। त्यो मुद्दाको विषयमा र उहाँ चाहिँ अलिकति मलाई के पनि लाग्छ भने त्यो जलवायु परिवर्तन सम्बन्धीको चाहिँ नि अध्येता पनि हो, उहाँले त्यसमा विज्ञता पनि हासिल गर्नुभएको छ र उहाँको मुखबाट चाहिँ नि के के प्रयासहरू भएको छन् त नेपालले चाहिँ नि के के प्रयास गरेको छ यी फोरमहरूमा भन्ने एउटा कुरा त्यो सुन्न पाइयो। दोस्रो कुरा के रह्यो भने जुन जलवायु परिवर्तनको नकारात्मक असरहरूका स्वरूपमा चाहिँ नि कहिले खण्डवृष्टि हुने, कहिले अल्पवृष्टि हुने, अहिले तराईमै देख्नु भएको छ, तपाईँले पत्रिकामा पनि सुन्नुभयो होला, प्रधानमन्त्रीले चाहिँ नि अस्ति निरीक्षण गरेर आइसके पछाडि चाहिँ त्यहाँ खडेरी लाग्यो हुनाले यो यसो बर्खाको सिजनमा चाहिँ पानी नै नपरिसके पछाडि चाहिँ 500वटा चाहिँ डिप बोरिङ गरेर चाहिँ पानी निकाल्ने भनेर चाहिँ उहाँले भन्नुभयो होइन।
हजुर
यस्ता कुराहरूमा चाहिँ अहिलेका परराष्ट्र मन्त्रीले चाहिँ के देख्नु भएको रहेछ, अगाडि नै के देख्नु भएको रहेछ र उहाँले अन्तर्राष्ट्रिय फोरमहरूमा यस्ता खालको मुद्दाहरू चाहिँ जोडतोडका साथ उठाउनु भयो ती कुराहरू क्रमशः देखिँदै आए। र अब हाम्रो राष्ट्रिय नीति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जलवायु परिवर्तनले पार्ने असरहरू चाहिँ नकारात्मक असरहरू के के हुन्छन्, तिनलाई कसरी सम्बोधन गर्ने र अब आउने नयाँ जेनेरेसन जसलाई चाहिँ अल्फा जेनेरेसन भन्छ, यो जेनेरेसनले पनि यसको चाहिँ नि नयाँ पिँढीले पनि यसको चाहिँ नि नकारात्मक परिणामहरू त भोग्न पर्ने देखियो, जो चाहिँ उनीहरू त यो कुरामा चाहिँ सहभागी नै होइनन्। हाम्रा कारणले, हामीभन्दा अगाडिका मानिसहरूका कारणले र विशेष गरी चाहिँ नि बलिया राष्ट्र, ठुला राष्ट्र भन्ने मुलुकका कारणले गर्दाखेरि जुन यो परिवर्तन चाहिँ नि आएको छ, यो व्यापक इन्डस्ट्रियलाइजेसनको लागि इन्डस्ट्रियलाइजेसन भयो, तर चाहिँ त्यो इन्डस्ट्रियलाइजेसनले चाहिँ नि वातावरणमा के असर पार्छ, जलवायुमा चाहिँ के असर पार्छ, त्यसको दीर्घकालीन असरहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ खासै अध्ययन गरेर इन्डस्ट्रियलाइजेसन चाहिँ अगाडि बढाएको जस्तो देखिएन, भेटिएन। र अब आउने नयाँ पुस्तालाई पनि त्योबाट जोगाउन के के गर्न सकिन्छ त भन्ने खालको विषयमा चाहिँ उहाँले के आफ्नो दुई शब्दहरू चाहिँ दिनुभयो। ती चाहिँ एकदम सारगर्भित नै छन्, ती मननयोग्य छन्। र सँगसँगै अर्को हाम्रो यो कार्यक्रमको अर्को उद्देश्य माथि पनि के चाहिँ नि उहाँले पछिल्लो समय जब उहाँ परराष्ट्र मन्त्री बनिसके पछाडि अलिकति परराष्ट्र मन्त्री नहुनुपर्ने खालको चाहिँ नि कार्यकुशलता, क्षमता, दक्षता पनि देखिएको र पछिल्लो समय उहाँले चाहिँ परराष्ट्र मन्त्रीको रूपमा गरेका कामहरू चाहिँ अलिकति इफेक्टिभ पनि, प्रभावकारी पनि देखिएको कुरा त सर्वविदितै छ। अब थोरै उहाँले चाहिँ युवाहरूलाई सचेत रहन, हरेक कुराका समाजका हरेक आयामसँग, हरेक परिवर्तनसँग सचेत रहन र चाहिँ लडमा नलाग्नको लागि पनि चाहिँ नि थोरै आफ्ना भनाइहरू चाहिँ राख्नुभएको थियो।
विशेष गरी
त्यो कुरा चाहिँ के छ भन्दाखेरि यो तरुण दल विशेष एउटा पार्टीको नेपाली काङ्ग्रेसको भातृ सङ्गठनलाई मात्र लागू नभएर तमाम समाजका युवाहरूका हरेक पङ्क्तिमा चाहिँ त्यो कुरा लागू हुन्छ जस्तो लाग्छ मलाई। अलिकति उहाँले राजनीतिक परिवर्तनको कुरा, केही मानिसहरू चाहिँ मुलुकै छोडेर गाह्रो पर्दा मुलुकै छोडेर जाने, सपरिवारै जाने, उतै रोजगारी गर्ने, उतै पैसा कमाउने, उतै पर्मानेन्टली बस्ने, त्यस पछाडि जब चाहिँ नि यो मुलुकमा चाहिँ नि अलिकति सामान्य अवस्था चाहिँ नि आउँछ यो मुलुकको, त्यस पछाडि सपरिवार उतै राख्ने अनि आफू चाहिँ यहाँ आएर यो मुलुकमा केही भएन, परिवर्तन भएन भनेर चाहिँ आफू चाहिँ नि परिवर्तनको चाहिँ नि बिगुल फुक्न आस्था गरेर चाहिँ ढोङ मचाउनेहरूको पनि बिग्रिकी छ। योबाट पनि जोगिन चाहिँ नि उहाँले चाहिँ आह्वान गर्नुभएको छ तमाम युवाहरू।
त्यो चाहिँ एकदमै समय र संवादको लागि हृदयबाट धन्यवाद। Thank you very much. विशेष गरी आजको कार्यक्रममा चाहिँ रमाइलो त भयो होइन, सो के भयो, राम्रै भयो।
राम्रै भयो, हुनुपर्छ पर्छ।
यस्तो हुनु नि पर्छ है। खासै अब कति भयो यार है, धेरै वर्ष भएर चाहिँ क्या महाकसम के है, तर अब राम्रोसँग पहिचान हुने र राम्रो मार्ग चाहिँ देखाइदिनु पर्छ। साह्रै ढिलो भयो हाम्रो लागि चाहिँ, अरू त मैले जान्दिनँ, यो दुईवटा तस्बिर यहाँ बसिरहेको छ, हाम्रो लागि चाहिँ साह्रै ढिलो भएको छ है। तपाईँहरू जो कोहीले हेर्नुहुन्छ यो होइन, पार्टीका चाहिँ ठुल्ठुला नेता भन्ने गणहरूले चाहिँ एकदमै मूल्याङ्कन गर्नुपर्छ, ती दाइहरूले पनि भुल्नु भएन होइन। हाम्रो सुझाव चाहिँ यो रह्यो मनैबाट होइन।
हो,
केही छ साथीहरूलाई ल च्यानल सब्सक्राइब गरिदिने भन्ने होला, केही भनिदिनु पर्यो
च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो दाइको है।
एकदमै। ल thank you very much गिरेवालाई एकदमै। दाइ नमस्कार। हजुर दाइ, धन्यवाद दाइ। हजुर एकदमै दाइले नि त्यो। ल साथीहरू, हामीहरू अब यहाँबाट हामी यता आयौँ, खासै त्यहाँ अब हामी गएर कार्यक्रम पनि सकिएको रहेछ, खासै त्यहाँ त्यस्तो केही देखिएन। लभली डाँडा ठ्याक्क one of the good place to hang out. Kamal, हामी अब छुट्ने हो, हो यताबाट छुट्नु पर्ला होइन, फेरि भेटौँला प्रभु, फेरि भेटौँला अब होइन।
हजुर,
हाम्रो गुड टाइम हामीले बितायौँ, कार्यक्रम सकिएछ क्या, दुःखको कुरो चाहिँ त्यो भयो होइन, कार्यक्रम सकिएछ।
होइन रलपल भेटियो नि त। यहाँको लोकल स्याङ्जाको चाहिँ अध्यक्ष लमजुङको, बागलुङको, कास्कीको त भेटियो।
त्यो त ठिक छ, तर अब मूल कार्यक्रम चाहिँ भेटिएन।
मेन चाहिँ भाउजूलाई भेट्नु भएन, भाउजूको दर्शन पाइन्छ।
होइन कमल, कुरा चाहिँ त्यो थियो कि होइन। ल फेरि हामी भेटौँला है कमल है। ल साथीहरू, अब यहाँबाट निस्क्यौँ हामी, अब छुट्टिनु पर्ने हुन्छ, के कस्तो हुन्छ फेरि यात्रामा भेटौँला, जोडिराख्नु होला है साथीहरू। यहाँ चाहिँ माथि हाम्रो यहाँ माथि खास ग्यालीको राइस जिममा चाहिँ छौँ हामी। अब एक दिन हामी यो ग्यालीको जिममा नै आउनु छ, एक दिन आएर चाहिँ यहाँ भिजिट गर्नुपर्ने छ। साथीको जिम हल हो यो। सो तपाईँहरू चाहिँ यहीँ नजिकै हुनुहुन्छ मालेपाटन, पर पर भने चाहिँ मेरो साथीको जिम राइज जिम भन्ने यहीँ छ। सो तपाईँलाई अनुकूल मिल्छ भने होइन, आफ्नो स्वास्थ्य नै सम्पत्ति हो, त्यो जोगाउन आउनु हुनु पनि आग्रह गर्न चाहेँ मैले है। फेरि जनाउन साथीहरू। फाइनली साथीहरू म भर्खरै घर आएर भएँ। सो कार्यक्रम चाहिँ भ्याइएको रहेछ, केही कुराहरू चाहिँ समेटेको छु। पक्कै पनि युवाहरूमा पनि जागरण आउनुपर्छ। सो बुझ्दै जानु चाहिँ पर्छ, देशको अथवा चाहिँ परिवेश आफ्नो ठाउँको बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब चटक्कै यो त्यो भनेर भन्दा पनि हामी हाम्रो प्रदेश र हाम्रो जिल्लाको उत्तरदायित्व हामी आफूले बोक्नुपर्छ। सो अब त्यसमा समावेश हरेक आस्थामा समावेश भएर आफ्नो मत र आफ्नो धारणा राख्ने कोसिस चाहिँ गऱ्यौँ भने पक्कै पनि जति पनि अब सुधारयोग्य कुरा छ ती कुराहरूलाई चाहिँ सुधार्दै जानुपर्छ भन्ने कुरा चाहिँ हो होइन। हिजो विगत के कस्तो थियो भनेर अड्किनुभन्दा पनि अब आउने वर्तमान र भविष्यसँग जोडिएर के कुराहरूमा सुदृढ गर्न सकिन्छ ती कुराहरूलाई सुदृढ गर्दै लैजानु पर्छ भन्ने कुरा चाहिँ हो। सो अब विशेष गरी आदरणीय मनोज दाईको निमन्त्रणामा कार्यक्रममा पुगियो। सो केही कुराहरू चाहिँ देख्न पाइयो। सो त्यही छ, केही कुराहरू समेटेको पनि छु साथीहरू। सो हेरेर इन्जोय गर्नुहोला। पोखरामा यो गतिविधि भइरहेको छ भन्ने जानकारी पस्किने जमर्को चाहिँ गरेँ। विशेष गरी मैले नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न पनि चाहेँ। साथसाथै लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।